सहज भएन नि बाबु, खोला तर्न सकिँदैन। खोला तरेर आकाशे धारा जानुपर्छ बस्नलाई, यहाँ व्यापार गर्न आउनुपर्छ। अनि पोको बोकेर हिँड्नु ऊ नै खड्के नै बगाउँछ, त्यत्रो भल आउँछ। अनि यो खनेर यस्तो पारेर राख्नुभयो। अब यसलाई हाम्रो लागि चाहिँ त्यस्तै ढलान गरिदिएदेखि चौपट्ट हुन्थ्यो भन्ने चाहिँ एउटा लागिरहेछ।
यो बुढानीलकण्ठ नगरपालिकाले त अब कलभर्ट बनाउने भन्छ, अब महानगरले अब खोलाले आकाश देखाउनु पर्छ भन्ने, अब त्यही अब कसको।
तपाईँ
गलत त गरेको थिएनन्, उसको भत्काउने काम त भत्कायो, तर यो राम्रो बनाइदिनु पर्यो। राम्रो बनाइदियो भने ठिक हुन्छ।
यतिखेर हामी मिलन चोकमा छौँ र यो केही समय अगाडि यहाँनिर खोलिएको थियो यो, र यहाँ अहिले काम रोकिएको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ काम रोकिसकेपछि यहाँ स्थानीयले यसरी आफै ब्रिजहरू यहाँ बनाइरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ निकै नै यहाँको स्थानीयले हेर्दा सरसर्ती हेर्दा निकै कष्ट भोगिराख्नु भएको छ कि भन्ने पनि यहाँ हामी देख्न सक्छौँ। यहाँ यतिखेर यहाँ अगाडि यहाँ हामी देख्न सक्छौँ जो काठमाडौँ महानगरभित्र पर्ने आफै त्यसरी टहराहरू भत्काइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ यो किनारमा थियो र जुन किनारमा भएका यी संरचनाहरूलाई यसरी आफै हटाएर यहाँ बाटो खोल्ने काम भइरहेको छ। यहाँ हटाइराख्नु भएको छ भने केही व्यक्तिहरूले हटाइराख्नु भएको छ भने कसैले हटाउनु भएको छैन, हामी यो देख्न सक्छौँ। नमस्कार आमा,
नमस्कार बाबु, नमस्कार।
के छ अहिले त यो कपन खोला खोल्ने काम त रोकिएछ नि होइन?
अब नरोक नरोकिनु बाबु, केही थाहा भएन, खनेर यस्तो पारेर राख्नुभयो। अब यसलाई हाम्रो लागि चाहिँ त्यस्तै ढलान गरिदिएदेखि चौपट्ट हुन्थ्यो भन्ने चाहिँ एउटा लागिरहेछ।
अहिले यो खोला खोलेपछि यहाँनिर अलिक समस्या आयो भन्ने खालका कुराहरू आइरहेछ, के छ यहाँ तपाईँहरूलाई बस्न कतिको सहज छ?
सहज भएन नि बाबु, खोला तर्न सकिँदैन। खोला तरेर आकाशे धारा जानुपर्छ बस्नलाई, यहाँ व्यापार गर्न आउनुपर्छ। अनि पोको बोकेर हिँड्नु ऊ नै खड्के नै बगाउँछ, त्यत्रो भल आउँछ। अनि यो
यो खोला गनाउन पनि थालेको हो,
बेसरी गनाएर मान्छे धेरै बिरामी भयो, म पनि बिरामी भएँ। एक हप्ता भइसक्यो ज्वरो आइरहेको छ गनाएकै कारणले।
यो खोला गनाएकै कारण।
अब नबसौँ त, व्यापार यहीँ छ, बसौँ, बिमारी भयो, धेरैजना बिमारी भयो कि बाबु।
के व्यापार गर्नुहुन्छ?
म यही अदुवा लसुन यति खुत्रुको राख्थेँ, त्यो पनि अब गर्नै छोडेँ, त्यस्तो भइरहेछ।
यही भत्काकै कारण हो गर्न छोड्नु भएको?
यही भत्काकै कारण बाबु, नभत्काउन्जेल गरेको थिएँ, अहिले छैन।
यो भत्काएर के बालेन शाहले गलत गरे क्या हो आमा?
गलत त गरेको थिएनन्, उसको भत्काउने काम त भत्कायो, तर यो राम्रो बनाइदिनु पर्यो। राम्रो बनाइदियो भने ठिक हुन्छ।
यो अब यसलाई यो बनाएर मात्रै भएन, अब यो बनाउनु पर्यो होइन?
बनाउनु चाहिँ छिट्टै बनाउनु पर्यो। अब बजार हो यो, गरी खानु पर्यो सबैले, दुखी गरिबले गरी खाने ठाउँ यो। अनि राम्रो पारेर बनाइदिनु पर्यो, छिट्टै बनाइदियो भने। हजुर,
यहाँ बालेन शाहले यो भत्काएपछि बनाइदिइहाल्छन् भन्ने धेरैलाई आशा थियो, बनाइदिएनन् भनेर धेरै दुःखी पनि हुनुभएको रहेछ होइन?
धेरै दुखी पीडित भइएको छ बाबु यतिखेर। दङदङ खोला उर्लेर आउँछ, यो सबै निम्ठो यहाँसम्म आउँछ, पारी सबै डुबेर घरै डुबेको अस्ति, त्यस्तो भइरहेछ।
यो खोला खोलेपछि त बाढी पस्दैन भन्ने थियो नि त,
यो खोला खोलेपछि बाढी पस्दैन भन्ने थियो, खोला खोल्दा पारिपट्टि पस्दैन थियो, वारी चाहिँ यति यति आउँथ्यो। अहिले चाहिँ खोला खोलेपछि वारिपारी सम्मै पस्छ,
ए अहिले दुईतिरै पस्न थाल्यो है।
दुईतिरै पस्यो। अस्ति बाइक पनि बगायो, मान्छे पनि झन्डै बगायो, त्यस्तो भइरहेछ।
योभन्दा अगाडि चाहिँ यो खोल्नुभन्दा अगाडि त्यसरी पस्दैन थियो, पस्दैन थियो है, झन् खोलेपछि झन् पस्यो।
पस्दैन थियो, पस्यो बाबु पस्यो।
के भन्नुहुन्छ मेयर साहबलाई?
अब मेयर साहेबलाई के भन्नु, अब यो छिटै बनाइदिनु पर्यो, विस्थापित गराइदिनु पर्यो, राम्रो बनाइदिनु पर्यो।
अब के चाहिँ गर्नु पर्ला यहाँ यो समस्या समाधान गर्न?
समस्याको समाधान त हामीलाई त अब त्यस्तै ढलान गर्नु पर्यो।
पहिलेकै जस्तो होम पाइप लाउने अथवा माथिबाट स्ल्याब लाउने के भन्नुहुन्छ?
यस्तै सलब लगाइदिनु पर्यो। सलब लगाइदिएपछि दुईतिर बराबरी व्यापार हुन्छ। वारिपट्टि व्यापार छँदै छैन।
खोलै छोपिदिनु पर्यो भन्नुहुन्छ कि यहाँ खोलालाई यतिकै राखेर
सेल्फ लाउनु पर्यो, सेल्फ लगाइदिनु पर्यो। खोला त किन छोप्नु,
खोलालाई छोप्ने होइन, यहाँ बाटो बनाउनु पर्यो दुईतिर।
बाटो बनाउनु पर्यो दुईतिर, यस्तै सेल्फ लाएर ढलान गरिदिनु पर्यो, त्यति भयो भयो।
तर यहाँनिर त वारिपारी नै पुरै घरै घर रहेछ, बाटो खोल्न नमिल्ने ठाउँ रहेछ, खोलै मिचेको भन्ने कुरा पनि आइरहेछ नि।
छोड्यौँ त, यतापट्टि मिच्यो भनेको थियो, हामीले छोडेर उहाँ पुग्यो। अब उता त नगरपालिका हो, के गर्छन् कसो गर्छन् हामीलाई थाहा छैन। यता महानगर हो, हामीले त छोडिसक्यौँ।
ए भयो, तपाईँहरूले छोडिदिइसक्नुभयो।
उहाँहरूले चिनो लगाएको भन्दा हामीले 2 मिटर परि छोडेको छ।
महानगरतिर चाहिँ उता खोलिँदैछ बाटो, तर पारिपट्टि खोलिएन होइन?
अब त्यो त अब उनीहरू जानुन्, हामी के जानु,
नटेरेका हुन् कि पारिपट्टि बाटो नचाहिएको हो कि के हो खास?
त्यो थाहा छैन बाबु मलाई, त्यो थाहा छैन।
यहाँ हजुरहरूले यतापट्टि चाहिँ खोल्नुभयो बाटो होइन?
यतापट्टि खोल्यौँ हामीले, त्यत्रो छोडिसक्यौँ। अब यो उतो चिनुलाबाट जान्छ, यो हामीले सबै भत्काइसक्यौँ, पछाडि सारिसक्यौँ।
ए यतापट्टि महानगरले चिनो पनि लगाइसक्यो यतापट्टि।
चिनो लगाएको भन्दा हामीले 2 मिटर पारी छोडेको छ, त्यस्तो गर्छ।
दाइ, यहाँनिर के कस्तो समस्या धेरै देखियो नि होइन?
समस्या त देखियो नि, अब खोला उत्खनन गर्यो, समस्या त आइहाल्यो, गन्ध आयो होइन, दुर्गन्धित फैल्यो, त्यही त नि। पानी परे बेला मात्रै पानी बग्ने, नत्र त ढल मात्रै बग्ने, त्यही त नि।
अहिले गनाउन थालेको हो खोला।
गनाउनु थाल्यो नि त अब। त्यही
अब यहाँनिर खोलिसकेपछि यो काम रोकिएको छ अहिले, के कारणले रोकिएको केही त्यस्तो जानकारी छ?
अब काम त रोकेको जानकारी छैन यहाँ, अब गाई गाई सुन्छु त्यो, अब खै कलभर्टै बनाउने भन्ने जस्तो सुन्छु पनि।
फेरि यहाँ खोलामा पुरै कलकोट बनाउने रे।
कलभर्ट
तपाईँको पनि यहाँ पसल छ, पसल पनि मार्किङ गरिरहेछ होइन?
पार्किङ छ, भत्काउँदैछु अब हामीले सार्दैछौँ।
के छ यो भत्काउने तयारी के गर्ने? यो खोला खोलिसकेपछि होइन काम तीव्र रूपमा हुन्छ भन्ने धेरैमा आशा थियो होइन? यो के दुईतिरको महानगरपालिका र नगरपालिकाको कुरा नमिलेको हो कि के कस्तो छ?
त्यही हो, त्यो कोअर्डिनेसन नमिलेर हो कि के हो। अब न यो बुढानीलकण्ठ नगरपालिकाले त अब कलभर्ट बनाउने भन्छ, अब महानगरले अब खोलाले आकाश देखाउनु पर्छ भन्ने, अब त्यही अब कसको
तपाईँहरूको विचारमा चाहिँ के यो कलपोट लाउँदा अथवा यो खोला खुल्ला रूपमा छोड्दा के गर्दा ठिक होला?
अब गन्धको हिसाबले अब कलभर्ट लाउनु पर्ने स्थिति आउँछ। अब ढल नबगाउने हो भने अब खुला रूप राख्दा पनि ठिकै हुन्छ अब होइन, दुईतिर बाटो।
जुन महानगरले गरिरहेछ नि यो कामप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अब महानगरले गरेको काम त अब जुन अब योजना बिना अब खोला उत्खनन गर्यो, त्यही नै अब अलि
योजना त ढल हाल्ने छ नि त महानगरको त,
ढल त हाल्दैछ, अब खोइ त सुरु गरेको छैन।
तर एकापट्टि मात्रै हुने भयो नि त, पारिपट्टि त बाटो छोडेकै छैन हेर्नु।
पारी त अब थोरै छ, 10 फिट हो। अब यता 4 मिटरको हुने भयो होइन। कहीँ कहीँ अब यहाँ पनि छोडेको छैन। अब उता भनौँ न तलतिर अब क्षतिपूर्ति लिने हिसाबले छोडेको छैन। अब हामीले त छोड्दैछौँ,
ए भनेपछि यहाँ क्षतिपूर्ति नपाउन्जेल नछोड्ने भन्ने कुरा
नछोड्ने हिसाब नै देख्छु। त्यही हो।
किन यो क्षतिपूर्ति दिनुपर्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
अब क्षतिपूर्ति दिनुपर्ने स्थिति पनि होला। अब व्यक्तिको जग्गा नगदले नगद तिरेर किनेको जग्गा अब त्यत्तिकै बाटोमा छोड्दा मर्का भड्काउन थालिसक्यो।
तर यहाँ केहीले त भत्काउन थालिसक्नु भएछ होइन?
अब हामीले पनि भड्काउँदैछौँ। त्यही हो।
हस्, केही भन्नुहुन्छ अन्तिममा?
अहिले अब केही भन्नु न, अब छिटो अब ढल राख्दै अब छिटो काम सम्पन्न गर्नु पऱ्यो महानगरलाई, बालेन शाहज्यूलाई।
त्यही अनुरोध छ होइन?
त्यही हो, त्यही अनुरोध छ।
हस्।